एबिसी चाहिँ एक आपसमा मर्जर हुन सक्छन्, डी चाहिँ डी नैसँग हुन सक्छ, एबिसीसँग हुन सक्दैन। कोअपरेटिभसँग कुनै हालतमा मर्जर हुँदैन, किनभने यी दुइटै संस्थाहरू ब्याङ्क र कोअपरेटिभ भिन्न भिन्न कानुनबाट रजिस्टर्ड भएका छन्, त्यो कारणले नहुने हो। मर्जर हुनलाई के चाहियो? राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएका संस्थाहरू हुनु पर्यो कि, तिनीहरूको बिचमा मात्रै मर्जर हुन्छ। ठिक छ। Yes Suman, you are right. म तपाईँहरूलाई अन्तिममा इमेल एड्रेस भनिदिन्छु। तपाईँ अहिलेलाई मात्र होइन, यो क्लास त म आजबाट सक्दैछु। म तपाईँहरूलाई के भन्छु भने ब्याङ्किङसँग सम्बन्धित कुनै कन्फ्युजन हो भने म मेरो मेल आइडी दिन्छु, त्यसमा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको जाँच नहुन्जेललाई 1-2 महिना पनि भन्दिनँ म, 6 महिना 1 वर्षसम्म पनि जाँच नहुन्जेललाई तपाईँले गर्नुभयो भने I give my word, मैले अहिले पनि गरिराखेको छु कति साथीभाइको, म तपाईँहरूको एन्सर दिन्छु ब्याङ्किङसँग सम्बन्धित। सर यस्तो कन्फ्युज भयो, यस्तोमा के आइडिया दिनु होला भन्यो भने म कम्तीमा आज भोलि पनि 5-7वटा मेल चाहिँ लेखिराखेको हुन्छु तपाईँहरूलाई होइन, तपाईँहरूभन्दा अगाडिका साथीभाइलाई। कहिलेसम्मलाई? एकपटक राष्ट्रिय वाणिज्य ब्याङ्कको जाँच हुन्जेललाई या एडिबिएलको एकपटकसम्म जाँच हुन्जेललाई, त्यसपछि म फेरि तपाईँको मेल इन्टरटेन गर्दिनँ है, त्यसपछि नलेख्नु पनि होला। र त्यो बेलासम्म तपाईँलाई कुनै कन्फ्युज हो भने अवश्य लेख्नु होला। म तपाईँलाई लास्टमा यसैमा काहीँ ठाउँमा मेल लेखिदिन्छु, तपाईँ सार्न सकिहाल्नुहुन्छ। म दिन्छु, सबैलाई दिन्छु, सबैको मेल इन्टरटेन गर्छु म। फोन इन्टरटेन गर्न म सक्दिनँ, किनभने हजारौँ स्टुडेन्ट छन् तपाईँ जस्तो, फोन उठाएर साध्य चल्दैन है। तर मेलमा लेख्नुभयो भने एक दिन ढिलो होला, तपाईँको उत्तर अवश्य आउँछ। सर ब्याङ्क तथा वित्तीय संस्थाको हालको अवस्था सोध्यो भने अघिल्लो वर्षको तथ्याङ्क लेख्नुपर्छ, पर्छ। यो वर्षको तथ्याङ्क खासमा आइपुगेकै छैन कि, त्यसैले अघिल्लो वर्षकै लेख्ने हो, जुन कि हामीले नेपाल ब्याङ्कको कोर्समा सायद विस्तृत रूपमा लेखेका छौँ हैन। यो वर्षको त एजिएम नै धेरै ब्याङ्कको भएकै छैन, धेरै ब्याङ्कले कुनै पनि ब्याङ्कको एजिएम भइसकेको छैन। यो वर्षको एजिएम भइसकेपछि अनि बल्ल टोटल सिनारियो आउँछ कि, अहिले हामीलाई सबै कुरा थाहा छैन। अब यो पटक पटक मैले भने आज पनि यो को हो, मनिष भाइले सोध्नुहुन्छ नेपाल ब्याङ्क लिमिटेडले के कस्ता कार्यहरू नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु पूर्व गरिरहेको थियो? अरू केही गरेका थिएन, सरकारी कारोबार गरेको थियो, नोट निकालेको पनि होइन, होइन, अरू कारोबार पनि गरेको होइन, खालि के सरकारी कारोबार र नोटको सञ्चालन गरेको थियो, त्यति हो, अरू केही गरेका थिएन। नेपाल ब्याङ्कले राष्ट्र ब्याङ्कको काम गरेका थिए, थिएन। ल अब अहिलेलाई भाइ बहिनीहरूको क्वेरी लगभग यति नै भयो जस्तो म देख्दैछु। अब म तपाईँहरूलाई पहिला अरू कुरा म पछि गर्छु, पहिला चाहिँ हिजो जुन बसेल पढेको थियौँ नि त्यसका केही क्वेसनहरू म तपाईँलाई भन्छु र कहाँ कहाँनिरबाट कसरी उत्तर लेख्ने, किनभने तपाईँहरू सबभन्दा बढी कन्फ्युज भएको त्यही नै विषय हो। त्यसै कारणले म त्यतातिर तपाईँहरूलाई लैजान्छु है, बसेलतिर लैजान्छु म तपाईँहरूलाई। बसेलको हिजो पढेको अलिकता तपाईँलाई याद पनि होस् र के त्यो क्वेसनको पनि मोडल हेरौँ भन्नका लागि म तपाईँहरूलाई गर्छु। बासेल र नेपालमा यसको प्रयोग हामीले हिजो फुल क्लास जस्तो लिएका थियौँ, त्यसको क्वेसन हामीले गर्न पाएका थिएनौँ। यसको क्वेसन कसरी आउँछ र कसरी आयो भने कुन कुन ठाउँबाट उत्तर दिने त्यो म आइडिया दिन्छु तपाईँहरूलाई। मैले 7-8वटा क्वेसन, अरूमा सजिलोमा यति धेरै क्वेसन मैले हालेको छैन, किनकि यो सबैभन्दा तपाईँहरूले कठिन मानेको विषय हो। त्यही कारणले मैले धेरैवटा क्वेसन यसमा समावेश गरेको छु। ती क्वेसनको उत्तर कहाँ कहाँबाट दिने आज हामी कुरा गर्छौँ। खालि तपाईँहरूले चाहिँ पिलर 1 अन्तर्गतको रिस्क म्यानेजमेन्टको टपिक चाहिँ तपाईँलाई कठिन भएको, अरू कुनै कठिन छैन, अरू त सिम्पल छ। अहिले यहाँ उत्तर गर्दै गर्दा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। जस्तै तपाईँलाई आउन सक्ने बसेल 2 को सामान्य परिचय दिनुहोस्, यसको प्रयोग किन आवश्यक छ? यो कुनै जटिल कुरा छ र? बसेल 2 को सामान्य परिचय दिनुहोस्। यहाँ माथिका प्याराग्राफतिर जानुहोस्, बसेल 2 भनेको के हो भन्ने यहाँ लेखेको छ। बसेल 2 लेख्नुभन्दा अगाडि बसेल 1 को बारेमा पनि 2-4 लाइन लेख्नुपर्छ, जो कि तपाईँको नोटमा दिएकै छ है। ल, बसेल 1 को कुरा यहाँबाट लेख्नुहोस्। बसेल 1ले चाहिँ ब्याङ्कलाई पुरै चाहिँ प्रोटेक्ट गर्न सकेन, त्यसकारण के चाहियो? बसेल 2 चाहियो। र बसेल 2 को बारेमा यहाँनिर छ। ए ल, यहाँदेखि लेख्यो भने पुग्छ। ल, यहाँ म हाइलाइट गरिदिँदैछु। बसेल 2 को सामान्य परिचय दिनुहोस् भन्यो भने ल हेर्नुहोस्, यहाँदेखि के के लेख्नु पर्यो? बसेल 1ले ब्याङ्किङ क्षेत्रको समग्र कारोबारमा अन्तर्निहित जोखिमलाई सम्बोधन गर्न नसकेको, कर्जा जोखिमलाई मात्र जोड दिएको र जोखिम व्यवस्थापनको कार्यलाई त्यति महत्त्व नदिएकोले विकसित र परिष्कृत प्रावधानहरूको महसुस गरी बिसिबिएसले 26 जुन सन् 2004 मा International Convergence of Capital Measurement and Capital Standard Revised Framework जारी गर्यो, जसलाई बसेल 2 भन्छन्। लेख्यो भने भयो हैन। अलिअलि अलिकता बढी लेख्न मन लाग्यो, थोरै लामै क्वेसन सोधिएछ भने बसेल 2 किनबाट केही कुरा लेख्न सक्नुहुन्छ। यसबाट के के हुन्छ, निक्षेपकर्तालाई के फाइदा हुन्छ, साहुलाई के फाइदा हुन्छ भन्ने कुरा यो टपिकमा लेखेको छ। तर जुन क्वेसन सोधिएको छ त्यसमा माथिको हाइलाइट गरेकै कुरा पनि काफी छ हैन। बसेल 2 किन भन्दाखेरि त्यो हो, बसेल 2 भनेको के हो, सामान्य परिचय दिनुहोस् भन्यो भने त्यो ठाउँबाट तपाईँले उत्तर लेख्न सक्नुहुन्छ, जो कि जटिल कुरा छैन। त्यस्तै गरी अर्को पाटो यसको के थियो, यसको प्रयोग किन आवश्यक छ, ठ्याक्कै एउटा प्याराग्राफै छ। बसेल 2 किन आवश्यक छ भन्ने ठ्याक्कै त्यही हेडिङमा मैले यहाँ नोटमा दिएको छु। बासेल 2 किन भने चाहिँ, बासेल 2 किन आवश्यक छ भन्यो भने यही हो, दुईटा प्याराग्राफ छ, त्यहाँबाट उत्तर लेख्नुहोस्। ठिक छ। अब अर्को क्वेसन कहाँबाट आउन सक्छ? बसेल 2 का तीनवटा खम्बाहरूको सामान्य चर्चा गर्नुहोस् हैन। तीनवटा खम्बा के के हुन् रे? एउटा चाहिँ कर्जा र रिस्क सम्बन्धी, अर्को चाहिँ सुपरभाइजरी रिभ्यू प्रोसेस, अर्को चाहिँ के मार्केट डिस्क्लोजर। त्यसको सामान्य मात्रै लेख्नुहोस्। कहाँबाट लेख्नुहोस्? यहाँ पिलर 1, पिलर 2, पिलर 3 भनेकै छु मैले, लेखिदिएको छ नोटमा। ल, पिलर 1 भन्यो भने minimum capital requirement, capital fund आदि इत्यादि आयो पिलर 1 मा। पिलर 1 अन्तर्गत के आयो? मिनिमम क्यापिटल रिक्वायरमेन्ट। रिस्क वेटेडको आधारमा, रिस्क वेटेड एसेटको आधारमा क्यापिटल निर्धारण गर्छ भनेर हामीले तीनवटा कुरा पढाएको थियौँ नि। क्रेडिट रिस्कको लागि के गरेको छ, सञ्चालन रिस्कको लागि के गरेको छ र फरेन एक्सचेन्ज रिस्कको लागि के गरेको छ। सामान्य मात्रै लेख्नुहोस्, त्यो सारा फर्मुला लेख्नु परेन। त्यस्तै गरी दोस्रोमा सुपरभाइजरी रिभ्यू प्रोसेस भनेको व्यवस्थापकीय रिभ्यूलाई के भन्छ, व्यवस्थापकीय पुनरावलोकन प्रक्रिया, त्यो बारेमा लेख्नुहोस् पिलर 2। पिलर 3 त मार्केट डिस्क्लोजर हो, त्यस अन्तर्गत त्रैमासिक पठाउनु पर्ने विवरण र वार्षिक पठाउनु पर्ने विवरण, एकदम सजिलो छ। त्यस्तै गरी अर्को क्वेसन छ, बासेल 2 मा कर्जा जोखिम गणना गर्ने विधि उल्लेख गर्नुहोस् भन्यो भने के लेख्नु पर्यो? सक्नुहुन्छ त्यो टेबल विचार गर्नुहोस्, तर त्यो 11वटा पोइन्ट चाहिँ तपाईँले लेख्न तपाईँलाई गाह्रो पर्छ। त के भनेर लेख्नु पर्यो? मैले हिजो पनि पटक पटक तपाईँलाई भनेको थिएँ, राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाको वित्तीय सम्पत्तिलाई 11वटा शीर्षकमा वर्गीकरण गरेको छ र ती शीर्षकहरूको लागि जोखिम भार दिएको छ भनेर लेख्नु पनि भइहाल्छ। यति लेख्दा पनि हुन्छ। यो भनेको के मैले भाइ बहिनी, यो सबै कण्ठ गर्न जरुरी पनि छैन, तपाईँको लेभललाई त्यो आउँदैन पनि। कहाँबाट मैले भनेको भन्दै हुनुहुन्छ भने यहाँ देखाउँछु म। यो राष्ट्र ब्याङ्कले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाको सम्पत्तिलाई यी हेडिङहरूमा 11वटा हेडिङमा वर्गीकरण गरेको छ र त्यसका लागि विभिन्न जोखिम भारहरू दिएको छ नि, हैन? र त्यो हेडिङ र भारले गुणा गर्ने र त्यसको के 11% राख्यो भने मिनिमम क्यापिटल रिक्वायरमेन्ट या क्यापिटल फन्ड भनेको त्यही रकम। त्यो सबै टेबुलै कण्ठ गर्नुपट्टि नलाग्नुहोस्, त्यो आउने सम्भावना अत्यन्त कम छ। अर्को बासेल 2मा सञ्चालन जोखिम गणना कसरी गरिन्छ, एउटा फर्मुला छ, त्यो फर्मुला याद गर्नुहोस्, सजिलो छ, त्यो केही पनि छैन। अलिकता थोरै म्याथमेटिक्स जान्ने मान्छेका लागि यो केही पनि छैन, यति हो यहाँदेखि। ल, सञ्चालन जोखिमका लागि एउटा फर्मुला छ, ल यति याद गर्नु हो भने अरू सबै लेख्न सक्नुहुन्छ। KBIA equal to summation GI1 to N into alpha divided by N। यी भनेका के के हुन् सबै यहाँ दिएको छ। यहाँदेखि यहाँसम्म लेख्नुहोस्, यो क्वेसनबाट यो क्वेसनको उत्तर यहाँदेखि यहाँसम्म मात्रै हो। ल, सञ्चालन जोखिमलाई कसरी म्यानेज गर्ने भन्ने यहाँदेखि यहाँसम्म मात्रै लेख्नुहोस्। त्यस्तै गरी अर्को छ, अर्को क्वेसन छ, बासेल 2मा बजार जोखिम गणना गर्ने विधि उल्लेख गर्नुहोस्। नेट ओपन पोजिसन, नेट ओपन पोजिसनको कति पर्सेन्ट तपाईँको आफ्नो प्राइमरी पुँजीको 25% भन्दा बढी राख्न पाइँदैन भन्ने खालको व्यवस्था छ। नेट ओपन पोजिसनको कुरा लेख्ने हो। ल यहाँ है, यो यहाँदेखि लेख्ने हो। हेर्नुहोस् त, net open position, market risk and net open position, यसमा चाहिँ के रिस्क वेटेड एक्सपोजर निकाल्छौँ हामी। सबै विदेशी विनिमयमा भएको सम्पत्ति तथा दायित्वलाई निकाल्छौँ र त्यसको फरक निकाल्छौँ, त्यसलाई नेट ओपन पोजिसन भन्छौँ। त्यसको 10% रिस्क वेटेड एसेट या एक्सपोजर हामी राख्छौँ। यति हो यहाँदेखि यहाँसम्मको त्यो क्वेसन। पहिला नेट ओपन पोजिसन निकाल्छौँ, त्यसको 10% चाहिँ के रिस्क वेटेड एक्सपोजरमा लगेर जोड्छ। त्यति हो गर्ने। यसमा यो क्वेसनमा यति दुई तीन प्याराग्राफ छ। त्यस्तै गरी अरू त सजिलो क्वेसन हो, केही पनि छैन। बासेल 2 अन्तर्गत सुपरिवेक्षकीय पुनरावलोकन प्रक्रिया उल्लेख गर्नुहोस्। एउटा आइक्याप बनाउनु पर्छ, त्यसको सुपरिवेक्षण राष्ट्र ब्याङ्कले पनि गर्नुपर्छ। सुपरिवेक्षण गर्दा के के काम गर्नुपर्छ त्यो सबै यहाँ लेखेको छ। पिलर 3 हो यो सुपरभाइजरी रिभ्यू प्रोसेस, हैन। यस अन्तर्गत के के पर्दो रहेछ त? एउटा आइक्याप, सुपरभाइजरी रिभ्यू र सुपरभाइजरी रेस्पोन्स पर्दो रहेछ। आइक्याप भनेको internal capital adequacy assessment process हो। सुपरभाइजरी रिभ्यू भनेको नेपाल राष्ट्र ब्याङ्कले गर्ने रिभ्यू हो र सुपरभाइजरी रेस्पोन्स भनेको के? रिभ्यू गरिसकेपछि रेस्पोन्स दिने, त्यो अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कार्य गर्ने कुरा। हेर्नुहोस्, आइक्यापको बारेमा पनि सानो मैले लेखिदिएको छु यहाँ। आइक्याप कसरी गरिन्छ? 5वटा विधि छन्। स्थलगत निरीक्षण तथा परीक्षण गरेर, गैर स्थलगत अवलोकन गरेर गर्न सक्नुहुन्छ, बाह्य लेखा परीक्षकको प्रतिवेदन मार्फत गर्न सक्नुहुन्छ, आवधिक रिपोर्टबाट तपाईँ गर्न सक्नुहुन्छ। भने के के रिभ्यू गर्छ भन्दा यी चिज रिभ्यू गर्छ। Risk assessment process, capital adequacy छ कि छैन, इन्टरनल कन्ट्रोल सिस्टम, यी चिज गर्छ, हैन, र सुपरभाइजरी रेस्पोन्स। त्यस्तै अर्को क्वेसन छ, बासेल 2 अन्तर्गत बजार अनुशासन भनेको यो पिलर 3बाट आयो क्वेसन। बजार अनुशासन अन्तर्गत के कस्ता कार्यहरू पर्छन्? यो त केही पनि छैन। के के छन्? यति हो। ल, पिलर 3 अन्तर्गत यति हो, यसको उत्तर यति हो। वार्षिक रूपमा प्रकाशित गर्नुपर्ने विवरण र के त्रैमासिक रूपमा प्रकाशित गर्नुपर्ने विवरण र अलिकता सानो कन्क्लुजन जस्तो यहाँ लेखिदिएको छ। यो गर्नुभयो भने यी सातवटा क्वेसनलाई आजै तपाईँ वर्ड फाइलमा क्वेसन एन्सर फर्ममा राखिहाल्नुहोस्। आजै, भोलि बिर्सिनुहुन्छ फेरि, आजै गएर राखिहाल्नुहोस्। र तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भयो राष्ट्रिय वाणिज्य ब्याङ्कको जाँच हुनुभन्दा अगाडिसम्म, म मेल एड्रेस यहीँ लेखिदिँदैछु। ल अब यो सार्नुहोस् है, मेल एड्रेस म यहाँ लेखिदिँदैछु, सार्नुहोस्। सरी, ठ्याक्कै उल्टो हुन जान्छ। यो सानो है, यो गडबड भइसक्यो, यो सानो है भाइ बहिनी हो, अल स्मल लेटर। र अब मलाई लाग्छ मैले ब्याङ्किङको मैले पढाउने पर्ने जति टपिकहरू सबै पढाइसकेको छु। म्यानेजमेन्टको, अरू फिल्डको, अकाउन्टको भिन्न भिन्न सरहरूले तपाईँलाई पढाउनुहुन्छ। मैले तपाईँलाई मात्रै पढाएको होइन, योभन्दा अगाडि पनि 4-5 ग्रुपलाई पढाइसकेको छु तपाईँकै वेबमा। त्योभन्दा अगाडि पनि म भेली किर्तिपुरमा पनि एक दुई विद्यालयलाई पढाइसकेको छु। पढाउने यति नै हो। र तपाईँहरूलाई यी विषयहरूमा र ब्याङ्किङको अन्य कुनै विषयमा कन्फ्युज भयो भने तपाईँहरू यो मेल लेख्नुहोस्, म तपाईँहरूको मेललाई अवश्य रेस्पोन्स गर्छु। म त्यो झुठो बोल्ने या लेखेपछि चाहिँ मेल वास्तै नगर्ने त्यो मान्छे म होइन, किनभने भोलि पनि तपाईँसँग कहाँ कहाँ भेट्नुपर्ने हो थाहा छैन। कसैलाई नेपाल ब्याङ्कमा भेट्छु, कसैलाई राष्ट्र ब्याङ्कमा भेट्छु, कसैलाई वाणिज्य ब्याङ्कमा भेट्छु। अनि सर भएर झुठो बोल्ने सर यही हो भन्नु भने त मलाई गाह्रो पर्छ नि। त्यही कारणले म रेस्पोन्स गर्छु भाइ बहिनी है। र मैले चाहिँ कोर्स सके जस्तो लाग्छ। अब म तपाईँलाई एकचोटि तपाईँको च्याट बक्सहरू पनि एकछिन हेर्छु र म आज सायद 5 मिनट छिटो म छोड्छु, किनभने तपाईँहरूको यो मेल म अहिले पठाइदिन्छु इन्स्टिट्युटलाई, होइन, त्यस कारणले। ल, कहिलेकाहीँ के हुन्छ भाइ बहिनी हो, तपाईँहरूलाई मेल पठाउने क्रममा म त कम्प्लिट सेट पठाएको हुन्छ, तपाईँहरूलाई सिफ्ट गर्ने क्रममा कहिलेकाहीँ टेक्निकल यो नेट सेटको कारणले कुनै कुनै नोट छुट्न सक्छ कि इन्डिभिजुअल नोट। त्यस्तो भयो मेरोमा यो छुट्यो सर भन्ने लाग्यो भने पनि मेल लेख्नुहोस्। तर यसरी मेल नलेख्नुहोस् कि sir send me all set of materials of ADBL भनेर लेख्नु भने म नमस्कार गर्छु। म त्यतिखेर कस्तो लेख्नुहोस् भन्दा सर केवाइसी एएमएलको नोट मेरो छुट्यो, प्लिज सेन्ड मी भन्नु भने I will response. किनभने कलेजले दिन्छ नि त तपाईँलाई, त्यो तपाईँको अधिकारै हो, दिनुहुन्छ उहाँले, होइन। त्यस्तो काहीँ बाई the way छुटपुट भयो हुन्छ नि त, होइन। कम्युनिकेसन गर्दा कहिले नेट गएको हुन्छ, कहिले केही हुँदैन, कहिले इनबक्सै फुल भएको हुन्छ। त्यस्तो हो भने I will help you, म अरू भाइ बहिनीलाई पनि गर्छु। तर send me all set of NRB note भन्नु हो भने मेरो उत्तर के आउँछ, I am extremely sorry, just contact your institute. किन त्यो लफडा गर्नुहुन्छ? र कुनै विषय, कुनै वर्ड, कुनै टर्मिनोलोजी, कुनै ब्याङ्किङको आएको क्वेसनको बारेमा तपाईँहरूलाई कन्फ्युज भयो भने लेख्नुहोस्।
I will certainly help. म आजको स्लाइड देखाइहाल्छु नि भाइ बहिनीहरू, म देखाउँछु र अहिले तुरुन्तै म स्लाइड इन्स्टिट्युटलाई पठाउँदै पनि छु, देखाउँछु म। हो, यसरी लेख्नुहोस् न, मलाई उसमा लेख्नुहोस्, म पठाइदिन सक्छु। कसैको छुट्या छ भने कविता बहिनीले सर एएमएलको नोट पठाइदिनु भन्नुभयो, तपाईँ मेरो मेलमा यो कुरा लेख्नुहोस्, मैले मेल दिएँ नि त, sir please send me AML note भन्नुहोस्, भोलि बिहानसम्ममा या भोलि दिउँसोसम्ममा तपाईँलाई आउँछ है। कसैले लेख्नुभएछ सर एबिसीसँग डी क्लासको ब्याङ्क मर्जर नहुनको कारण। हेर्नुहोस् न, डी क्लासको ब्याङ्कको फङ्सनै अत्यन्त फरक छ कि त्यसले कसँग कारोबार गर्छ? सेल्फ हेल्प ग्रुपसँग, बिलो प्रोभर्टी लाइनसँग। अब बिलो प्रोभर्टी लाइनको ब्याङ्कलाई कमर्सियल ब्याङ्कमा मर्ज गर्नु भने के फङ्सन गर्ला के? त्यो हो लजिक। हुन त यो कारणले भनेर राष्ट्र ब्याङ्कले लेखेको छैन, तर व्यवहारिक लजिक के हो? तिनीहरूको कार्यक्षेत्र र कार्य प्रकृति नै अत्यन्त फरक छ। तपाईँले क्लासिफिकेसन र लजिक भन्ने एउटा हामीले दोस्रो कि तेस्रो पिरियडमा गरेका छौँ नि, के छ त्यहाँ? धितो पनि हुँदैन, हुन्छ के तपाईँको चाहिँ त्यहाँ सेल्फ हेल्प ग्रुप हुन्छ, सामूहिक समूह बनाउँछ र समूहको धितोमा जान्छ। अब त्यस्तो ब्याङ्कलाई ए क्लासको ब्याङ्कले लियो भने कसरी फङ्सन होला? गाह्रो पर्छ। त्यही कारणले हो, अरू कुनै कारण होइन। मेरो क्वेसन एन्सर प्लिज भनिदिनु। के छ हो सीताको क्वेसन एन्सर? थाहै छैन। सीताले के क्वेसन लेख्नुभयो त? मेरो क्वेसनको एन्सर भनिदिनु भन्नुहुन्छ। कविता भन्ने को हो यो? कविता काफले मेरो तपाईँको मेल मैले पाएको छैन, लेख्नुहोस्। तपाईँले सायद तपाईँले नै होला एकजनाले please send me all set of ADBL note भनेर यदि तपाईँले पठाएको हो भने मैले गरेको छैन रेस्पोन्स। एकजना बहिनीले त्यस्तो पठाउनु भएको छ, त्यसको मैले रेस्पोन्स गरेको छैन। किन भन्नुहुन्छ भने you will get all set of note from web, not from me. त्यो कारणले मैले नगरे होला, नत्र भने अरू कुनै कारण छैन। कैयौँ भाइ बहिनीलाई मैले रेस्पोन्स गरि नै रहेको छु, तपाईँलाई मात्र होइन, तपाईँभन्दा अगाडिको ग्रुपलाई पनि। मैले मेल हेर्छु, म 12 घन्टा मध्ये झन्डै 6-7 घन्टा अनलाइनमा हुन्छु। कुनै पनि बेला मेल आयो भने मेरो कम्प्युटरले देखाइहाल्छ। अहिले पनि यहाँ दुईवटा मेल आइरहेको छ, तपाईँ चाहनुहुन्छ यी म देखाइदिन्छु स्क्रिनमै। हेर्नुहोस् त, जनक ठगुन्नाजीले एउटा मेल लेखिराख्नु भएछ होइन, जनक ठगुन्ना भाइले मेल लेखिराख्नु भएछ, यहीँ छ। रेस्पोन्स गर्ने लायक रहेछ भने I will answer it in the morning, भोलि बिहान म यसको एन्सर दिन्छु है। कसैले गिल्ट is security भन्नुभएछ, अत्यन्त बढी महँगो, मूल्य नघट्ने, मूल्य सधैँ बढिराख्ने त्यस्तो खालको सुरक्षणलाई चाहिँ के भन्छ? गिल्ट इजेस सेक्युरिटी भन्छ। उदाहरण के? जस्तै US treasury bill gilt edged security हो। त्यस्तै नेपाल गभर्मेन्टको ट्रेजरी बिल पनि के हो? गिल्ट इजेज हो। त्यसको रिस्क के छ? अत्यन्त कम छ। कम रिस्क भएको, सकेसम्म बढी रिटर्न दिने, रिस्क चाहिँ हुँदैन भएको। उदाहरण चाहिँ के हो भने वास्तविक उदाहरण चाहिँ यो युएस ट्रेजरी बिललाई मानिन्छ। कसैले गिल्ट इजेज सेक्युरिटिज भन्नुभएछ। यो तपाईँको मनी मार्केट र क्यापिटल मार्केटमा मैले जानी जानी हटाएको हो। यो भाइ बहिनीलाई धेरै झन्झट भयो, यो माथिल्लो लेभलको हो भनेर पहिलाको नोटमा थियो यो। ल, अब आजको स्लाइड म देखाउँछु र भाइ बहिनीलाई धन्यवाद भन्छु है। अब म स्लाइड देखाउँदैछु, आजको स्लाइड भनिराख्नु भएछ। आज पहिला हामीले भाइ बहिनी हो सफा नोट नीति सम्बन्धी कुराहरू गऱ्यौँ। यो स्लाइडमा हेर्नुहोस् त, सफा नोट नीति यो नेपाल राष्ट्र ब्याङ्कले गरेको निर्देशन अनुसारको हो। अलिकता भाइ बहिनीहरूलाई मिल्ने खालको भाषा मात्रै मैले बनाइदिएको हो, अन्यथा यसको भाव सम्पूर्ण रूपमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम छ। यस अन्तर्गत चाहिँ हामीसँग 9वटा बुँदाहरू छन्। सफा नोट नीतिको हामीले कुरा गऱ्यौँ आज। के को कुरा गऱ्यौँ? सफा नोट नीतिको कुरा गऱ्यौँ। यस अन्तर्गत कतिवटा बुँदा रहेछन्? 9वटा बुँदा छन्। यी सामान्य बुँदा छन्, सजिलै बुझिने बुँदा छन्। तपाईँहरूले एकचोटि हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। अर्को हामीले छलफल गरेको विषय हो नोट कोष सञ्चालनसँग। नोट कोष भनेको के हो, नोट कोष कसरी सञ्चालन गरिन्छ, नोट कोष राख्नुपर्ने उद्देश्य र कारण के के होलान्, नोट कोष सञ्चालन गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई के फाइदा हुन्छ भन्ने कुराहरू यहाँ गरेका छ। र ब्याङ्कले नोट कोष सञ्चालनबाट कसरी फाइदा लिन सक्छ, अझ बढी फाइदा लिनु पर्यो भने के गर्न सक्छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। आज मेन छलफल गरेको त्यही हो। अर्को चाहिँ हामीले अर्को विषय पनि अलिकता सामान्य रूपमा छलफल गऱ्यौँ, जो कि पहिला पनि छलफल भइसकेको थियो, तर भाइ बहिनीहरूले भन्नुभयो, त्यही कारणले हामीले अर्को विषय पनि थोरै छलफल गऱ्यौँ। के गऱ्यौँ? यो अन्तरशाखा र अन्तर्ब्याङ्क कारोबारको कुरा गऱ्यौँ, यसको रिकन्सिलिएसनको कुरा गऱ्यौँ, अन्तर्ब्याङ्क र अन्तरशाखा कारोबारको कुरा गऱ्यौँ र के यसको रिकन्सिलिएसनको कुरा गऱ्यौँ। त्यस्तै अर्को पनि हामीले गरेका छौँ के भुक्तानीका साधनहरू, हैन, इन्स्ट्रुमेन्ट युज फर मेकिङ भुक्तानीका साधनहरू। भुक्तानीका साधन अन्तर्गत हामी यीमध्ये धेरैजसो साधन रेमिटान्सकै साधन हुन्, तर 3-4वटा साधन फरक छन्। एउटा नगद फरक छ भन्यौँ, भुक्तानीको साधन भन्ने टपिक हामीले छलफल गऱ्यौँ। त्यो मध्ये हामीलाई नयाँ साधन चाहिँ नगद, यसलाई नगद र गैर नगदमा वर्गीकरण गर्न सकिँदो रहेछ र नगद भयो र गैर नगदमा cheque, draft, managers, cashiers, pay cheque, pay order, bankers cheque पनि यही हो। त्यस्तै टेलिग्राफिक ट्रान्सफरको कुरा गऱ्यौँ, क्यास ट्रान्सफरको कुरा गऱ्यौँ, अनलाइन ट्रान्सफरको कुरा गऱ्यौँ, स्विफ्ट ट्रान्सफरको कुरा पहिले नै गरिसकेका छौँ र मैले मेल ट्रान्सफर भनेको के हो मैले भाइ बहिनीलाई बुझाउने प्रयास गरेँ। बिल अफ एक्सचेन्ज भनेको के हो, प्रमिसरी नोट भनेको के हो। यो चाहिँ भुक्तानीका साधनहरूको बारेमा कुरा गऱ्यौँ। त्यसपछि हामीले तपाईँको चाहिँ हिजो पढाइ भएको बसेलका क्वेसनलाई चाहिँ कसरी कपी पेस्ट गर्ने भन्ने मैले आइडिया दिएँ। अब तपाईँहरू एकदम मेहनत गर्नुहोस्, पढ्नुहोस्। तपाईँहरूलाई मेरो अग्रिम शुभकामना छ। तपाईँहरूमध्ये धेरैलाई कुनै न कुनै ब्याङ्कमा म भेट्छु भन्ने आशा गर्छु। हामी फिजिकली त भेटेनौँ, नाम त तपाईँले पक्कै थाहा पाउनुहुन्छ होइन। मेरो नाम केशव प्रसाद लम्साल हो, मेलमा पनि मैले लेखेको छु। कुनै न कुनै ब्याङ्कमा तपाईँको भेट्ने म अपेक्षा गर्छु र तपाईँहरूलाई शुभकामना दिन्छु। तपाईँहरूको जाँच नहुन्जेललाई तपाईँहरू मेरो स्टुडेन्टै हो, मसँग मेल मार्फत अवश्य हाम्रो सम्पर्क हुन्छ। यति भनेर म तपाईँहरूलाई अब सधैँको लागि धन्यवाद दिन्छु। अब भोलिदेखि म तपाईँको क्लासमा आउँदिनँ। अरू विषय पनि राम्ररी पढ्नुहोस्, सन्तुलित रूपमा पढ्नुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामना छ। म चाहिँ 5-7 मिनट लगाएर तपाईँहरूको नोट पनि अहिले नै इन्स्टिट्युटलाई मेल गर्दैछु र जोशीजी या हाम्रो बरालजीलाई फोन पनि गरिदिन्छु, उहाँहरूले भोलि तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। Thank you very much, thank you for your patience. कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ म रिसाएँ भने पनि माइन्ड नगर्नु नि। यो पढाउने क्रममा तपाईँलाई व्यक्तिगत रूपमा रिसाएको होइन, पढाउने क्रममा धेरै स्टुडेन्ट हुनुहुन्थ्यो। पहिला त कति थियो, 325 जनासम्म देखेको थिएँ मैले, नभने 280 त रेगुलर हुनुहुन्छ तपाईँ। अहिले पनि कति भाइ बहिनी 15-20 जनाले छोडिसके, 198 जना अहिले पनि अनलाइन हुनुहुन्छ। त्यसका लागि I am extremely sorry for that. यदि तपाईँहरूलाई कुनै दुःख लाग्यो भने म सरी भन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भाइ बहिनी। Thank you very much. Hello web, वेबले सुन्दै हुनुहुन्छ? हेलो वेब, वेबको साथीभाइले सुन्दै हुनुहुन्छ? हेलो हेलो वेब, ल ठिकै छ, वेबसँग म टेलिफोनमा कुरा गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।